ल यो चाहिँ फुलखाजा बन्छ नि ए,
हाम्रो फुल खाजा।
यो फुलखाजा, यो चना।
खाजा चाम्रे।
है ठिक छ।
मासु चामलको भात, मुलेको आलु। काम गर्दा बडो मिठो छ खानेकुराहरू, सबैले खानु होला।
अब त दामी भइगयो नि, यस्तो मजाले घुमाएपछि नहुने त कुरै छैन नि। काकाले धुर्मुस लगाएको 6 बजीबाट खट्ने चाहिँ
टोपी लाउनु।
यो है हाम्रो दिलकुमार हो।
हनुमान पगडी पाउनु धेर भने
अनि यो त ढेरुले पगडी पाउँथ्यो भन्दाखेरि सनक्क उचाल्थ्यो, त्यही हो नि त नि यो त। ल है हाम्रो राजन दाइले आविष्कार गर्नुभएको यो नयाँ सिस्टम, नयाँ तरिकाको धुर्मुस। अनि स्मृति मजाले घप्टायो त, अब उत्साहले घप्टायो। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी यस्तो दामी हरामी गरी काम गर्दैछौँ। अनि हाम्रो काम चाहिँ यति धेरै भइसक्यो, यति धेरै भइसक्यो भन्ने कुरा चाहिँ यहाँले म जस्ताको तस्तै यहाँ देखाइरहेको छु। हाम्रो चन्द्र दाई त्यहाँनिर चाहिँ खोइ के खोर्साको हो, हाम्रो दाइले भित्तामा लुकेर गएको थिए।
मसला हो, मसला।
ल है आजको हाम्रो काम यसरी हुँदैछ। बिस्तारै है यहाँ काम गरेर निकै थकाइ लाग्यो। थकाइ लागिसकेपछिको यसो जाडोमा तातो तातो चिया सबैजनाले खाँदै हामी आज दिनभरि काम गर्नेहरूको टोली है यो। अनि हाम्रो चन्द्र दाई मात्रै एक्लै पर बसेर सबैभन्दा धेरै चिया खाने, हाम्रो आमाले चिया बनाइदिनु भयो हो। अनि आज बिहान 6 बजीबाट खट्ने चाहिँ यो है हाम्रो दिलकुमार हो।
हनुमान पगडी पाउनु धेर भने।
अनि यो त ढेरुले पगडी पाउँथ्यो भन्दाखेरि सनक्क उचाल्थ्यो, त्यही हो नि त नि यो त।
त्यो हात चाहिँ कसको हो त्यो?
नाम त ढेरु पायो त। ल है आजको काम यति धेरै भइसकेको छ। काम गर्न एकदमै रमाइलो पनि छ, गाह्रो पनि छ। अवस्था छ। एक राउन्ड चाहिँ हामीले दिइसकेका छौँ। अनि हात उठाउने चाहिँ 1 बजीतिर आज उहाँको उता काम सिधाएर आएको हो साथी। ल है आजको श्रमदान यसरी हुँदैछ। उत्साहले चुइँ चुइँ बोक्दैछ। अनि स्मृति मजाले घप्टायो त, अब उत्साहले घप्टायो है। अब आजको यो कामपछि यहाँ खाजा पनि यता पाक्दैछ, खाने काम पनि हुँदैछ। अनि उत्सव केटो कालो कालो पहेँलो पहेँलो खाँदैछ। ल है
मार्सी चामलको भात
सैला
यसुको नाममा।
आजको खाने काम यसरी हुँदैछ। चन्द्र दाई ठिक छ।
मासु चामलको भात, मुलेको आलु। काम गर्दा बडो मिठो छ खानेकुराहरू, सबैले खानु होला।
दिलकुमार र मैले चाहिँ यहाँ वेल्डिङ गर्दैछौँ है यो फलामको काम हामीले चाहिँ यतापट्टिको टिम।
नौलिनु है खाजा।
अनि आउनु शान्त दिदी, जेम्स अङ्कल आउनु। ल है आज काम भने चाहिँ यसरी हुँदैछ। यो माटो बोक्ने काम भइरहेको छ। आज शनिबारको दिन सङ्गतिपछि हामीले यसरी काम गर्दैछौँ। माटो यति भरिसकेको छ, यो 4 टिप माटो, 4 टिपमा एक टिपभन्दा पनि 2 टिप, एक टिपभन्दा पनि धेरै पसिसकेको अवस्था। यतापट्टि खाने काम धनाधन हुँदैछ। ल है आज खाना पकाउने काम चाहिँ छ्यामा र आमा दुईजना, ए रातै हरियै सेतै कालैको खाजै। ल यो चाहिँ फुलखाजा बन्छ नि ए,
हाम्रो फुल खाजा।
यो फुलखाजा, यो चना,
खाजा चाम्रे। उहिलेको पारा।
यो फुलखाजा है। फुलखाजा कस्तो हुँदैछ यहाँ ती तिनजनाले खाँदै रहेछन् फुलखाजा।
सधैँ यस्तै खान पाइस्।
ल है हाम्रो राजन दाइले आविष्कार गर्नुभएको यो नयाँ सिस्टम, नयाँ तरिकाको धुर्मुस उहाँको आफ्नै आविष्कार हो। यो निकै दामी, निकै युनिक छ है। अनि उहाँ पनि खतरा हुन्छ। यो आविष्कार गर्न कति लाग्यो दाइ? कति दिन लाउनु भयो? के पुन रे?
होइन, मैले यो बेड मात्रै लगाएको, अलरेडी थियो।
महावीर पुनले जित्नुभयो गाँठे।
ल है, हाम्रो काम आज यहाँ यसरी भइरहेको छ। सबैले धुर्मुस आफ्नो आफ्नो तरिकाले यहाँ लाउने काम भइरहेको छ। हाम्रो दिपले यता लगाइराखेको छ भनेदेखि अनि दिलकुमारको धुर्मुस यो चाहिँ अलिकति अल्छी धुर्मुस जस्तो भएछ। अनि यता शङ्कर लगाइराखेको चाहिँ साँच्चीकै रियल धुर्मुस है। ल यो चाहिँ रियल धुर्मुस हो। अनि हाम्रो चन्द्र दाइले यता माटो मिलाउने काम गर्दै हुनुहुन्छ, जोड तौर साथ उताबाट बोक्ने काम भइरहेको छ। आजको काम भने चाहिँ यस्तो छ है। ल ए यहाँ माटो यसरी ल्याइराखेको अवस्था छ। चाइनिज हो, माछाको लोही, यस्तै हो काम भनेको। अब हाम्रो भित्र यो घर ढलान गर्नको लागि यहाँ काम धमाधम हुँदैछ। यस्तै छ। अनि हाम्रो नयन, हाम्रो नयनको दाजु, अनि उता लिम्बू काका, अनि यता दिलकुमार। ल है, हाम्रो काम चाहिँ यस्तो दामी यी झरामी हुँदैछ। हजुर हजुर, ल है दिलकुमार यता हेर्नु त। साथी बिहान बिहान जाडो मुस्कुराउँदैछ। ल है, यो बालुवा र सिमेन्ट चाहिँ भित्र लगेर स्वाट्ट त्यहाँ ढलान गर्नुपर्नेछ। ल है आले पनि। ल यहाँनिर चाहिँ हामी यसलाई चाहिँ ढलान गर्नको लागि तयारीको अवस्थामा छ। हाम्रो यति ठुलो हाम्रो हल भइसकेको छ। यो हलमा चाहिँ आज चट्ट ढलान गरिन्छ। यहाँ माथि युपिभिसी लगाइसकियो, यहाँ वाल पनि लगाइसकेको छ, यहाँ झ्यालहरू पुरै भइसकेको अवस्था छ। अब आज चाहिँ ढलान गरेर सट्टै सबै कुरा सिधाइन्छ। यस्तो छ है हाम्रो हल पनि, हल यस्तो बनाइसकेको अवस्था छ। यहाँलाई यहाँ चाहिँ माटो यहाँ पुरै चिल्लो भइसकेको अवस्था छ। यी काम भनेको यसरी नै हुँदैछ। लिम्बू काका ठिक छ नि है? उहाँ चाहिँ लौडे हो, काम चाहिँ कडा गर्नुहुन्छ। उहाँको स्टाइल फेरि हेर्नुपर्छ यहाँ डोको बोक्ने। उहाँ चाहिँ लौडे हो, काम चाहिँ कडा गर्नुहुन्छ। उहाँको स्टाइल फेरि हेर्नुपर्छ यहाँ डोको बोक्ने। यो चाहिँ कहाँको चलन हो यस्तो तपाईँको?
यो पूर्वको हो है।
पूर्वमा त यसरी बोकेको देखेको थिइनँ त हौ।
पूर्वकै हो।
ल उहाँको चाहिँ बोक्ने तरिका साह्रै राम्रो छ। बाहिरपट्टि साइडबाट चाहिँ हामीले यस्तो बनाइसकेका छौँ हलको लागि। दुईवटा ढोका, तिनवटा झ्याल छ, पछाडिपट्टि चाहिँ चारवटा झ्याल राखेका छौँ। यस्तो खालको माथि चाहिँ युपिभिसीले छाइसकेका छौँ। यस्तो छ है त अवस्था। अनि यहाँनिर चाहिँ ग्राउन्ड बन्छ, यतापट्टि चाहिँ बाटो छ। यहाँ चाहिँ ग्राउन्ड गार्डनहरू दामी गरिकन यहाँ बन्छ। बनाइसकेपछि पनि म चट्ट लाएर देखाउने छु है। यस्तो छ हल चाहिँ। ल काम धमाधम यसरी हुँदैछ है। हाम्रो त्यहाँभित्र यसरी काम धमाधम एकदमै दामी गरी भइराखेको छ। यहाँ ढलानको काम एकदमै खटेर मजाले गर्दै हुनुहुन्छ। आज चाहिँ हामी यहाँभित्र पुरै ढलान गरिसक्नेछौँ। यो चाहिँ बालुवा र सिमेन्ट मुछेर अब उतापट्टि ढलानको लागि व्यवस्था हुँदैछ भने यतापट्टि हाम्रो बिजुलीको पाइपहरू टाँगिसकेको अवस्था छ। अनि यता चाहिँ हाम्रो कपा, उहाँ चाहिँ बिहानभरि निकै मजाले खट्नुभयो। अनि अब उहाँ चाहिँ जाँदै हुनुहुन्छ, एकछिनपछि फेरि आउनुहुन्छ। अब त दामी भइगयो नि, यस्तो मजाले घुमाएपछि नहुने त कुरै छैन नि। ल सट्ट कस्तो दामी गरी घुमाउनु भयो गाँठे। अब हाम्रो बाँकी यति छ। ल यहाँ हाम्रो काकाले धुर्मुस लगाएको, अनि यहाँ हाम्रो चन्द्र दाइले धुर्मुस लगाएको। यहाँ धुर्मुस लगाउनेहरूको आइटम आइटमको हेर्नुपर्छ है। अनि यहाँ हाम्रो दिमाले पनि धुर्मुस लगाएको, यहाँ हेर्नुपर्छ है धुर्मुस लगाउनेहरूको आइडिया। खै निनीको चाहिँ? ए अनि यतातिर धुर्मुस लगाउने टोली यस्तो छ।
कस्तो दोब्यासी?
ए धुर्मुसे बिचरा सुन्तली बिना यहाँ रुइसक्यो, सबैलाई ठोकेर काम गर्नु रमाइलो छ। जस यतापट्टि यसरी हुँदैछ, भित्रपट्टि पनि हुँदैछ काम धमाधम। धेरैजनामा काम गर्नु भने एकदमै छुट्टै प्रकारकै यो चाहिँ हाम्रो श्रमदान हो। श्रमदान यसरी कैदले भइरहेको छ है। ल यहाँहरूलाई हँ यस्तो छ।